श्रमिकहरू भोट हाल्ने मेसिन मात्र होइनन्। एचपीडब्ल्युयु Himalayan Plantation Workers Union केन्द्र समितिको निर्देशन अनुसार दार्जिलिङ पहाड तथा तराईका विभिन्न चियाबारीहरूमा चिया श्रमिकहरूको न्यूनतम रोजगार, पर्जापट्टा तथा श्रमिक हित सम्बन्धी विभिन्न मागहरू उठाउँदै लोकतान्त्रिक ढङ्गले गेट मिटिङ कार्यक्रम निरन्तर सञ्चालन भइरहेको छ। यसै क्रममा शुक्रबार सिङ्गेल चियाबारीमा एचपीडब्ल्युयु शाखाको आयोजनामा गेट मिटिङ सम्पन्न भएको छ। एचपीडब्ल्युयु खरसाङ ब्रान्च कमिटी अध्यक्ष अदीप राईको प्रमुख आतिथ्यमा प्रमुख उपस्थितिमा सम्पन्न कार्यक्रममा ठूलो संख्यामा चिया श्रमिकहरूको सहभागिता रहेको थियो। कार्यक्रमपछि युनियनका प्रतिनिधिहरूले श्रमिकहरूको विभिन्न माग समेटिएको ज्ञापन पत्र चियाबारी व्यवस्थापन पक्षलाई बुझाएका छन्। गेट मिटिङलाई सम्बोधन गर्दै एचपीडब्ल्युयु खरसाङ ब्रान्च कमिटी अध्यक्ष अदीप राईले केन्द्र र राज्य सरकारका रहेका राजनैतिक दलहरूले वर्षौंदेखि चिया श्रमिकहरूलाई केवल भोट हाल्ने माध्यमको रूपमा मात्र प्रयोग गरेको आरोप लगाए। उनले लामो सङ्घर्ष र अनेकौं आन्दोलनको बावजुद पनि चिया श्रमिकहरूले न्याय प्राप्त गर्न नसकेको उल्लेख गर्दै अब यो अवस्था परिवर्तन हुनुपर्ने बताएका छन्। उनले एचपीडब्ल्युयुले न्यूनतम रोजगार, पर्जापट्टा तथा श्रमिकका आधारभूत अधिकार सुनिश्चित गर्न भारत सरकार, पश्चिम बङ्गाल सरकार, सांसद तथा विधायकहरू समक्ष पटक पटक ज्ञापन पत्र बुझाइसकेको जानकारी दिए। अध्यक्ष राईको अनुसार दार्जिलिङको चिया विश्वभर उच्च गुणस्तरको कारण प्रसिद्ध रहेको र अन्तर्राष्ट्रिय बजारमा उच्च मूल्यमा बिक्री हुने भए पनि त्यसको वास्तविक प्रतिफल श्रमिकहरूले पाउन सकेको छैन भन्दै चियाबारी मालिकहरूले उद्योगबाट उल्लेख आम्दानी गरिरहेको पनि श्रमिकहरू भने न्यूनतम ज्याला, शोषण र अन्यायको शिकार बन्न बाध्य रहेको उनको भनाइ छ। उनले न्यूनतम पारिश्रमिक र असुरक्षित भविष्यको कारण दैनिक रूपमा धेरै श्रमिक अन्य रोजगारको खोजीमा पलायन भइरहेको बताएका छन्। हाल लागू रहेको 260 रुपियाँ दैनिक ज्यालाले श्रमिक परिवारको आधारभूत आवश्यकता समेत पूरा गर्न नसक्ने दावी गर्दै उनले सरकारले चिया श्रमिकहरूप्रति शरणार्थी सरह व्यवहार गरिरहेको आरोप लगाए। साथै पुर्खौंदेखि कमाई आएको जमिनको सम्पूर्ण मालिकाना हक सुनिश्चित गर्दै पर्जापट्टा उपलब्ध गर्नुपर्ने माग राख्दै त्यसो भए श्रमिकहरूले आफ्नो जमिनको आधारमा ब्याङ्कबाट ऋण लिएर आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्ने धारणा व्यक्त गरे। अध्यक्ष राईले चिया श्रमिकहरूको न्यूनतम रोजगार तत्काल लागू गर्न सरकारसँग माग गर्दै दार्जिलिङको चिया उद्योग भारतको ऐतिहासिक सम्पदा भएकोले यस उद्योगलाई जोगाउन श्रमिकहरूको सम्मान, सुरक्षा र न्याय सुनिश्चित गर्नुपर्ने बताए। कार्यक्रमको अन्तमा उनले चिया श्रमिकहरूको हक अधिकार तथा न्यायोचित मागहरू सरकारले यथाशीघ्र सम्बोधन नगरेसम्म एचपीडब्ल्युयुले लोकतान्त्रिक र शान्तिपूर्ण आन्दोलनलाई निरन्तरता दिने चेतावनी दिएका छन्।
आवश्यकता के छ हामी जिउनको लागि? यो सबै क्यालकुलेसन गर्दा कम्तीको पनि 800 रुपियाँ राखेको छ डेली। यो क्यालकुलेसनमा हेर्नुहोस् है, हामी खानु पर्यो, लाउनु पर्यो, लुगाफाटा लाउनु पर्यो, खानु पर्यो, दबाईको बिमार हुन्छन् दबाईको निम्ति होइन, एजुकेसनको निम्ति, यो सबै छुट्याउँदा पनि मोटामोटी 800 रुपियाँको एउटा रेन्ज निकाल्यो। त ठिक छ, हामीलाई 800 चाहिएन अरे, कमसेकम 400-500 त बनाइदेऊ। 250ले के हुन्छ? कुखुराको मासु 1 किलो पनि आउँदैन। हामी कहिले खुसी हुनु? जब एउटा घरमा 1 किलो मासु लाग्छ भने आधी किलो ल्याइकन आलु मिसाएर खाने बाध्यता छ हाम्रोमा, बुझ्नु। टेबलमा बसेर उनीहरू नाना किसिमको के के खान्छ, हामीलाई आलु मिसाएर मासु खाने बाध्यता बनाइरहेको छ। यो खालको अवस्था हामी छौँ र सरकारलाई हामी यही भन्नु चाहन्छौँ, हाम्रो पनि मिनिमम वेजेस झट्टभन्दा झट्ट गरिजाओस्। अनि जुन चाहिँ बाछा मारेको छ यो ढट्टापट्टाको, यो पनि हामी सम्पूर्ण हाम्रो जग्गा जमिन जति छ यसलाई नै लिएर ढट्टापट्टा दियोस्। ढट्टापट्टा पनि यस्तो भयङ्कर दियोस् कि त्यो हामी बिक्री गर्नु पनि सकौँ, त्यहाँबाट हामी लोन निकाल्नु पनि सकौँ, त्यहाँ हामी होमस्टेहरू जे बनाउनु पनि सकौँ। यो खालके ढट्टापट्टा हामीलाई चाहिन्छ। र अर्को कुरो हेर्नुहोस्, हाम्रो एचपीडब्ल्यू पक्षबाट, सेन्ट्रल कमिटीबाट मन्त्रीलाई लेख्ने कुरो पनि लेखिसकेको छ, एमपीलाई लेख्ने कुरो पनि लेखिसकेको छ, एमएलएहरूसँग पनि मिटिङ गरेर यो विषयमा सबै कुरो गरिसकेको छ। र पनि ढिलाइ किन, यो ढिलाइ किन भनेर चाहिँ आज हामीले यसरी तपाईँहरूलाई बोलाएर सभा राखेको हौँ, बुझ्नुभयो? अनि यो कुरो भयो तपाईँको हाम्रो अर्को कुरो माथि लेभलको कुरो हो। तर अब यो ग्राउन्डमा हेर्नु पर्यो भने सिङ्गल टी स्टेट राम्रो छ होइन, तपाईँहरूको नलेजमा राम्रो छ होइन? खर्च पनि समयमा दिन्छ, तलब पनि समयमै दिन्छ। अहिले खर्च भन्दै थियो बुहारीले 4 तारिकभित्रमा, यो पनि हामी तपाईँहरू हामी मिलेर म्यानेजरलाई भेट्नु पर्यो, हामी यसको पनि सल्युसन यहाँबाट निकाल्नु सक्छौँ। तर हेर्नुहोस्, खर्च तलब दिएर मात्रै हामी सीमित छैनौँ। यहाँनिर अघि भाइले पनि भन्दै थियो अपग्रेडेसन, कामदारीहरू तुरिसक्यो, त्यही ऊबाट नै लेबरबाट नै कामदारी गर्दै गर भन्यो, तलब त लेबरकै दिन्छ। फ्याक्ट्रीभित्र पनि त्यही खालके दशा, बाहिर पनि त्यही खालके दशा। कमान हेर्नुहोस्, छेउ कुना केही छैन। हामीलाई माया लाग्छ नि कमानमा। आज म्यानेजमेन्टले हेर्दैन अरे, केही गर्दैन अरे, हामी छोडिदिउँ। तर यो कमान त हाम्रो हो। हामी आज हुर्किएर यत्रो वर्ष भइसक्यौँ, 60 वर्ष क्रस गरिसक्यौँ। हामीलाई माया लाग्छ यो गाँसको निम्ति, तर यो गाँस स्याहार्ने मान्छे छैन। अन्त तपाईँहरूले दिएको then त यहाँ त कसैले पनि देखेको जस्तो लाग्दैन। तपाईँहरू रुइजी भिजीमा 7 बजी निस्क्यो भन्दा घन्टै नलागी 7 बजी निस्किने, 4 बजी निस्क्यो भन्दा 4 बजी निस्किने, यो खालके चाहिँ दबाउ चाहिँ हामीलाई दिन्छ, तर सहुलियतहरू चाहिँ छैन। नाना किसिमको सहुलियत छ नि त यहाँ। अपग्रेडेसनमा हेर्नुहोस्, आज कतिजना कामदारी हुनुपर्ने, कतिजना चौकीदार हुनुपर्ने, फ्याक्ट्रीमा कतिजना के के हुनुपर्ने, यो सबै ब्लकेड छ। यो कुरोहरू पनि हामीले याद गर्नुपर्छ। हामीले त हाम्रो पक्षबाट हेर्नुहोस्, तपाईँहरू विश्वास गर्नुहोस् चाहे नगर्नुहोस्, यो कुरोमा हामी कति ताल विश्वास गर्ने गऱ्यौँ। बाउहरूलाई याद छ या दुई तिनजनालाई याद छ, कति गल्तीहरू हाम्रोबाट पनि हुन्छ। त यो गल्तीहरू तपाईँहरू आइकन हामीलाई भन्नु पऱ्यो नि त, र पो हामीले ए अँ हो रहेछ, यसको लागि गर्नुपर्छ भन्ने गर्छौँ। आज हेर्नुहोस्।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।